दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ यहाँहरूको काम कारोबारमा ढिला सुस्ती बाधा मात्रै आइरहने या तपाईँको चाहिँ शत्रु लागिरहने, जे गर्दा पनि काममा विघ्न बाधा आइरहने, अप्ठ्यारोपनको स्थिति बनिरहन्छ, काममा धोका मात्रै प्राप्ति हुन्छ, पार्टनरसिपमा काम गर्यो त्यताबाट पनि धोका, जहाँ फाइनेन्सियल लसको अवस्थाहरू बनिदिन्छ, धनहानिको अवस्थाहरू बनिदिन्छ, बाधा इल्युजनको स्थितिहरू बनिदिन्छ। भनेपछि यहाँहरूले गर्नुहोला कार्य बनिसकेको काम पनि लास्टमा गएर बिग्रिन्छ भनेपछि यहाँहरूले एउटा दीपकमा जलाइदिनु होला सज्जनवृन्द, अत्यन्त राम्रो भएर जानेछ। जहाँ यहाँहरूले 7 दिनसम्म कन्टिन्यू रूपमा त्यो दीपक जलाउनु पर्नेछ। आइतबारको दिनबाट सुरु गरेर सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबारसम्म यहाँहरूले त्यो दीपक जलाइदिनु होला, अत्यन्त राम्रो भएर जानेछ। जहाँ मैले यो विधि बताउँदैछु ध्यान दिएर सुन्नुहोला। यदि हजुरको पनि यस्तो स्थिति बनिराखेको छ, काममा धोका मात्रै प्राप्ति हुने, बाधा मात्रै आइरहने, या काम बन्यो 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 भन्यो लास्टमा गएर कार्यमा असफलता प्राप्ति हुन्छ, एक बार होइन, दुई बार होइन, तीन बार होइन, कैयौँ बार त्यस्तो स्थितिहरू यहाँहरूले झेल्नु भएको छ भनेपछि अवश्य पनि गर्नुहोला, अत्यन्त शुभ भएर जानेछ। भाग्यमा जागरुकता रहनेछ, गरिएको काम कारोबारमा सफलता मिल्नेछ र साथमा व्यापार व्यवसाय बिजनेसदेखि लिएर अन्य कुराहरूमा पनि यहाँहरूको सक्सेसता सफलता जुन डिजाइजहरू परिपूर्णताको स्थिति रहनेछ। या विदेशको कामहरू बनेको छैन, ढिला सुस्तीको अवस्था बनिरहन्छ, जहाँ तपाईँको चाहिँ काममा हानि बाधा शत्रु लागिरहने, भूत प्रेत मसान डाइनको समस्या या तपाईँको चाहिँ अन्य प्रकारका दोष बाधाद्वारा पीडित भइराख्नु भएको छ भने यहाँहरूले गर्नुहोला। अत्यन्त राम्रो उपाय मैले बताउँदैछु। घरमै पनि गर्न सक्नुहुन्छ या हनुमानजीको मन्दिरमा गर्नुहोला, अझै राम्रो भएर जानेछ। सङ्कट मोचन हनुमानजीको मन्दिरमा गर्नुहोला। कलियुगको साक्षात देवता रहेका छन् सज्जनवृन्द हनुमानजी, जो अष्टचिरञ्जीवी देवताभित्र पनि पर्ने गर्दछन्। पवन पुत्र हनुमानको जय कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यहाँहरूको कार्यमा शीघ्रता जाओस्, सफलता प्राप्ति होस् र साथसाथमा यो विधि एकदमै अचुक रहेको छ, जसलाई आवश्यकता छ उहाँहरूले मात्रै गर्नुहोला। प्रिय दर्शकवृन्द, यहाँहरूले सर्वप्रथम आइतबारको दिनमा नुहाई धुवाई स्नान पवित्र रहेर भगवान सूर्यलाई अर्घ अर्पण गरेर सकिन्छ भने गायत्री मन्त्रको जप पनि गरेर गर्न सक्नुहुनेछ। र साथमा विशेष गरिकन यहाँहरूले आफ्नो घरमै गर्न पनि सक्नुहुन्छ पूजा रुममा। यदि पूजा रुममा सम्भव भएन भनेपछि यहाँहरूले कुनै पनि हनुमान मन्दिरमा गर्न सक्नुहुन्छ। यदि हनुमान मन्दिरमा पनि सम्भव भएन भने आफ्नै पूजा रुममा अनिवार्य रूपमा गर्नुहोला, अत्यन्त शुभ रहनेछ यहाँहरूका लागि। पहिले लिनुहोला एउटा दीपक लिनुहोला, तामाको दियो या त माटाको दियो लिनुहोला, अलिकति ठुलो साइजमा लिनुहोला। त्यसमा तिलको तेल राख्नुपर्नेछ, यहाँहरूले तिलको तेल पनि लिनुहोला सज्जनवृन्द। र साथमा कपुर पनि लिनुहोला, एउटा कपुर लिनुहोला, ख्याल रहोस् एउटा भन्दा धेरै नलिनुहोला, एउटा कपुर, त्यसपछिबाट एउटा इलैची लिनुहोला र साथमा तिनवटा ल्वाङ लिनुहोला सज्जनवृन्द है। तिनवटा ल्वाङ, एउटा कपुर, एउटा इलैची लिनुहोला। र साथमा विशेष गरिकन भनेको 5 या 7वटा दाना जुन हातले सिङ्गो चामल जुन हुने गर्दछ धानबाट निकालिएको सज्जनवृन्द, यहाँहरूले आफ्नै हातले छोड्याउनु होला त्यो सिङ्गो अक्षतालाई। त्यो अक्षता पनि 5 देखि 7वटा लिनुपर्नेछ, पाला चाहिँ अलिक ठुलो लिनुहोला ठिक्कको है। र साथमा त्यो दियो अखण्ड जलाउन पनि सक्नुहुन्छ यहाँहरूले, या त प्रत्येक दिन अब निमिहाल्यो भनेपछि पनि केही फरक पर्दैन। यहाँहरूले फेरि आइतबार भनेपछि सोमबारको दिनमा फेरि तपाईँको चाहिँ यहाँहरूले त्यही अनुसारले तपाईँको चाहिँ सामग्री राखेर अगाडि बढ्न सक्नुहुनेछ, अत्यन्त राम्रो भएर जानेछ। र साथमा इष्टदेवताको चिन्तन गर्नुपर्नेछ यहाँहरूले। गणेश हजुरको इष्टदेवता छन् भने गणेशलाई सम्झिनुहोस्, भगवान विष्णु इष्टदेवता हुनुहुन्छ भने विष्णुलाई सम्झिनुहोस्, नारायण जहाँ तपाईँको चाहिँ भगवान श्री राम इष्टदेवता हुनुहुन्छ, देवी इष्टदेवता इष्टदेवी हुनुहुन्छ या इष्टदेव हुनुहुन्छ भनेपछि उहाँहरूलाई स्मरण गर्न सक्नुहुनेछ, उहाँहरूको मन्त्र जप पनि गर्न सक्नुहुनेछ, अत्यन्त राम्रो भएर जानेछ। यहाँहरूको धन फसेको छ भनेपछि पनि उठ्न सक्ने सङ्केत हुने गर्दछ। यदि जे मनोकांक्षाले यहाँहरूले गर्दै हुनुहुन्छ, पहिले दियो जलाइसके पश्चात यहाँहरूले हातमा कुश, जौतिल, जल लिएर स्मरण गर्नुहोला कि आफ्नो नाम गोत्र उच्चारण गरेर कहाँ बस्नुहुन्छ सबै सम्झिनुहोला। र साथसाथमा त्यो दियो के का लागि जलाउनु भएको छ हजुरले, या त कुनै काम बनोस् भनेर जलाउनु दिनुहुन्छ, या सकाम भावले या निष्काम भावले, या त धन उठ्नका लागि हो कि, या तपाईँको चाहिँ ग्रह गोचर शान्तिका लागि हो कि, यहाँहरूले सम्झिनुहोला। हातमा कुश, जौतिल, जल, फुल लिएर यहाँहरूले त्यो जल त्यही दियोको छेउमा आडामा छोडिदिनु होला बाहिरपट्टि सज्जनबिन। र साथसाथमा दियो पहिले दियो जलाउनु होला। दियो जलाइसके पश्चात यहाँहरूले एउटा कपुर राख्नुहोला, त्यसपछि एउटा इलैची राख्नुहोला, 3टा ल्वाङ राख्नुहोला, 5 या 7वटाको सङ्ख्यामा यहाँहरूले जुन अक्षता हुने गर्दछ सिङ्गो अक्षता राख्नुपर्नेछ चामलको है, सिङ्गो अक्षता पनि त्यसैमा राखिदिनु होला। र साथमा विविध प्रकारका मन्त्रहरूको जप गर्न पनि सक्नुहुनेछ। यदि धनका लागि हो भने ओम श्रीम श्रीयै नमः यो महामन्त्रको जप पनि गर्न सक्नुहुन्छ र साथमा लक्ष्मीका स्तोत्रहरूको पाठ पनि गर्न सक्नुहुनेछ। र साथमा विशेष त त्यहाँनिर तपाईँको चाहिँ यदि हजुरलाई ऋण, रोग, शत्रुद्वारा यो तिनटै चिजद्वारा पीडित हुनुहुन्छ, बाधा मात्रै आइराख्दछ, स्वास्थ्यले पनि साथ दिँदैन, या तपाईँको चाहिँ ऋणै ऋणको स्थिति बनिराख्दछ, जहाँ तपाईँ कुनै पनि बाटो जहाँ तपाईँको तिर्न सक्ने कुनै पनि अवस्थाहरू बन्दैन भनेपछि, या जब जागिरमा इल्युजनको स्थितिहरू, बाधा अवस्थाहरू त्यस्तो प्रकारको स्थिति बन्छ भनेपछि पनि, या शत्रु लागेर हैरान परेशानी हुनुहुन्छ भनेपछि पनि, या नराम्रो नेगेटिभिटी चिजको प्रभावले ग्रसित हुनुहुन्छ, एकदमै पीडादायक स्थितिहरू बनिराखेको छ भनेपछि पनि यहाँहरूले गर्न सक्नुहुनेछ। विशेष त या त श्रीमान श्रीमती बिचमा झै झगडा कलेशको वातावरणहरू बनिरहन्छ, या तपाईँको चाहिँ श्रीमान परस्त्रीसँग तपाईँको चाहिँ लागिरहने समस्या, या स्त्री परपुरुषसँग लागिरहने समस्या, या तपाईँको त्यो प्रकारको सिचुएसन झेलिरहनु भएको छ, जसलाई दुःख परेको छ, कष्ट परेको छ, त्यही व्यक्तिलाई मात्र थाहा हुन्छ सज्जनबिन पीडा भन्ने कुरा। त्यो भएका कारणले गर्दाखेरि ती व्यक्तित्वहरूले गर्न सक्नुहुनेछ। अत्यन्त राम्रो भएर जानेछ। परिवारमा मेलमिलाप रहनेछ, घर परिवारमा सुख शान्ति आनन्दता छाउनेछ। यहाँहरूले विशेष रूपमा गर्न सक्नुहुनेछ। बिहान सूर्योदयको समय बाट गर्न सक्नुहुनेछ। अत्यन्त राम्रो भएर जानेछ। र साथसाथमा विशेष गरिकन यहाँहरूले यसरीकन त्यो दियो जलाइसकेपछि त्यो दियोलाई ख्याल रहोस्, निम्न नदिनु होला। केही नभए पनि साँझ सूर्यास्तसम्म नर्मल भए पनि जलाउनु होला। र साथमा सकिन्छ भने 7 दिनसम्म कन्टिन्यू रूपमा त्यसमा तेल थप्दै जानु है। पुनः तपाईँको चाहिँ त्यो सामग्रीहरू राख्नु पर्दैन, एकचोटि राखे हुन्छ। यदि जलिराखेको दियो छ भनेपछि, यदि निम्यो पुनः भनेपछि हजुरले नयाँ ज्योति चेन्ज गरेर यहाँहरूले फेरि तपाईँको चाहिँ त्यो दियो जलाउन सक्नुहुन्छ, त्यसमा केही पनि फरक पर्दैन। र साथमा यदि निमेका खण्डमा चाहिँ फेरि एउटा 3टा ल्वाङ, एउटा कपुर, एउटा इलैची र 5 देखि 7वटा अक्षता यहाँहरूले त्यो दियोमा राखेर प्रज्वलित गराइदिनु होला। अत्यन्त राम्रो भएर जानेछ। यहाँहरूको जीवनमा बनिराखेको कष्ट, बाधा, शत्रु बाधा भय, या विदेशको काम बनेको छैन, या तपाईँ काम बन्यो बन्यो भन्यो लास्टमा गएर बिग्रिदिन्छ, 1%ले बिग्रिदिन्छ, अनेकौँ प्रकारको बाधा या धनहानिको स्थिति, धनको सह हुँदैन भने पनि यहाँहरूले यो विधि गर्नुहोला, अत्यन्त राम्रो भएर जानेछ। आफ्नो इष्टदेवताको 108 बार मात्रै भए पनि यहाँहरूले जप गर्नुहोला मन्त्रको, अत्यन्त राम्रो भएर जानेछ, शुभ रहनेछ। जय रहोस्, शुभ रहोस्।